बर्खाको समयमा सरकारी निकायका कर्मचारीहरूबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले स्थानीय विद्यालयमा शरण लिएर बस्न बाध्य छन्। कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्, तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदायमा बस्दै आएका दुईवटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतीबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गंगामाया चेपाङले हात्तीसहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताउनुभयो।
उनीहरू नै आगो लगाउनु भयो, अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो अनि आगो चलाउनु भयो, घर चलाउनु भयो, सरेर हामी यतातिर बस्यौँ।
निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउनुहुने अर्का स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउनुभयो।
त्यो घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यो घरमा आगो जलाइदियो।
अर्की स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताउनुभयो।
यहाँ एक्कासी आएर हामीलाई यहाँ डर देखायो, डर देखाइकन फाड्ने उ गर्ने जस्तो लाग्यो। आँसीले कोही कोहीले लट्ठीले हान्यो मकैलाई, अनि त्यहाँबाट तिमीहरू यहाँ बस्नु पाउँदैन, तिमीहरू आजको 3 दिनभित्रमा जानुपर्छ भन्यो उनीहरूले।
सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको भन्दै चेपाङ समुदायले बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, आफूहरू कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै दुखेसो पोखेका छन्।
नेपालको नागरिकता हो, नागरिकता जरा नपाइदिने, नपाउने अब किन होला? यो के कारण आएर यसरी यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग अनि यो ठाउँ बस्नु पाउने त भने त हुन्थ्यो नि त। अनि एकैछिन आएर यहाँबाट अनि बर्खा मासमा हामीलाई लग्छ, हामी कहाँ जाने? यो बर्खा समयमा हामी कहाँ जाने? यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने?
स्थानीयहरू बिचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतीबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काएको घटनाको निन्दा गर्दै नगरपालिका प्रमुख ठाकुर प्रसाद ढकालले दोषीलाई कारवाही गरिने बताउनुभयो।
जुन यो काम भयो यो निन्दनीय काम भयो र यो काम गर्ने मान्छेले कारवाही हुनुपर्छ भनेर हामीले त्यसको बारेमा कुरो उठाइराखेका छौँ। अब अहिले त्यहाँ जुन किसिमको काम भयो, माडी नगरपालिकालाई हाम्रो नगरपालिकाभित्रको बस्तीमा आगजनी गर्दाखेरि हामीलाई जानकारी भएन, हामीले त्यो थाहा पनि पाइनौँ।
यता निकुञ्जले भने अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दावी छ।